नमस्कार साथीहरू, अध्यापन अनुमति पत्र सेट 8 मा तपाईहरुलाई स्वागत छ। माध्यमिक तथा आधारभूत तथा निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको सम्भावित नमुना सेट 8 लिएर म उपस्थित भइसकेको छु। आजभन्दा पहिलेको भिडियोमा 15 नम्बरसम्मको प्रश्नहरू राखिसकेको छु भने आज 15 नम्बरभन्दा पछि 30 नम्बरसम्मको प्रश्न राख्दैछु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया आफ्नो सल्लाह सुझावका साथ च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू आउनको लागि तपाईले छिटोभन्दा छिटो सब्स्क्राइब गरी आफ्नो सिट सुरक्षित राख्नुहोला। यदि तपाई कुन जिल्लाबाट हुनुहुन्छ, जुन जिल्लाबाट हुनुहुन्छ आफ्नो जिल्लाको नाम पनि राख्नुहोला। मैले 15 नम्बरसम्म प्रश्नहरू राखिसकेको छु र आज 16 नम्बरबाट सुरुवात गर्दैछु। अब तपाईहरू जुन जिल्लाबाट हुनुहुन्छ आफ्नो जिल्लाको नाम कमेन्ट गर्नुहोला। यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म आजको ढिला नगरी आजको प्रश्नतर्फ लाग्न चाहन्छु। प्रश्न नम्बर 16 मा रहेको छ, प्राथमिक शिक्षा परियोजना कति जिल्लामा लागू भएको थियो? 2, 5, 3, 6। यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामीले जति कमेन्ट बक्समा लेख्छौँ अनुमान गरेर त्यसैको भरमा हामीले धेरै जान्ने गर्छौँ। त्यस कारणले गर्दा लेख्ने, त्यसपछि बल्ल एन्सर हेर्ने, यो भिडियोलाई पज गर्ने अनि एन्सर आफूले कुन एन्सर अनुमान गरिन्छ त्यो अनुमानित अथवा आफूले जानेको एन्सर लेख्ने, त्यसपछि बल्ल हेरेपछि हामीले कहिले नभुल्ने गरेर दिमागमा सेट हुन्छ। प्राथमिक शिक्षा परियोजना, यसको सही उत्तर हो 6 जिल्लामा लागू भएको थियो प्राथमिक शिक्षा परियोजना चाहिँ यो लागू हुने बेलामा। प्रश्न नम्बर 17, माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003 देखि 2009 सम्मको समयावधि कति थियो भन्छ। यसको 7 महिना, 15 महिना, 5 महिना, 10 महिना। यसको सही उत्तर के हुन सक्छ त? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामीले जति कमेन्ट गर्यो उति नै जानिन्छ। माध्यमिक शिक्षा सहयोग कार्यक्रम 3 देखि 9 सम्मको यसको समयावधि रहेको थियो 10 महिनाको समयावधि रहेको थियो। प्रश्न नम्बर 18, प्रत्येक गाउँमा एउटा पुस्तकालय राख्ने काम थाल्नुपर्छ, यो कुन दस्तावेजले उल्लेख गरेको छ? नेपालमा शिक्षा 2011, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समिति 2058। यसको सही उत्तर के हुन सक्छ त? तपाईलाई लागेको उत्तर छानिहाल्नुहोस् त साथीहरू। पक्कै पनि यसको उत्तर रहेको छ नेपालमा शिक्षा 2011 बाट प्रत्येक गाउँमा एउटा पुस्तकालय राख्ने काम थाल्नुपर्छ भन्ने दस्तावेजले उल्लेख गरेको थियो। प्रश्न नम्बर 19, नेपालमा वर्तमान माध्यमिक शिक्षाको प्रकार कुन होइन? साधारण, प्राविधिक तथा व्यावसायिक, परम्परागत शिक्षा, खुल्ला तथा वैकल्पिक। यसको धेरै साथीहरूले अनुमान गरेको भरमा पनि मिल्छ र धेरै साथीहरूले जानेको पनि क्वेसन हो। त्यस कारणले गर्दा कमेन्ट बक्समा कमेन्ट लेखिहाल्नुहोस्। पक्कै पनि ल धेरै साथीहरूको कमेन्ट सही छ। ल यसको उत्तर रहेको छ परम्परागत शिक्षा। यो त अहिले वर्तमानको होइन, यो त परम्परागत पहिलेको शिक्षा, वर्तमानमा त साधारण, प्राविधिक तथा व्यावसायिक, खुल्ला तथा वैकल्पिक भनेर धेरै आइसकेका छन्। त्यस कारणले गर्दा परम्परागत शिक्षा चाहिँ वर्तमान माध्यमिक शिक्षाको प्रकारमा यो होइन। प्रश्न नम्बर 20 मा रहेको छ, साक्षर नेपाल अन्तर्गत समूह घ मा कुन जिल्ला पर्दछ? महोत्तरी, सर्लाही, जुम्ला, अछाम। घ समूहमा पर्ने जिल्ला साक्षर नेपाल अन्तर्गत। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ सर्लाही। सर्लाही चाहिँ घ मा पर्छ, समूह घमा। प्रश्न नम्बर 21, पाठ्य पुस्तकको सट्टामा सिकाइ कार्डको माध्यमद्वारा सिकाइ हुने शिक्षण कुन हो? कक्षा, विषय, बहुकक्षा बहुस्तर पाठ्यक्रमको सट्टामा सिकाइ कार्डको माध्यमद्वारा सिकाइ हुने शिक्षण। यो धेरै साथीहरूलाई थाहा भएको प्रश्न हो। के हुन सक्छ त यसको? ल यसको उत्तर फटाफट कमेन्ट बक्समा गुटुङटुङ कुदाइहाल्नुहोस्। पक्कै पनि यसको उत्तर रहेको छ बहुकक्षा बहुस्तरको, यो चाहिँ सिकाइ कार्डको माध्यमद्वारा सिकाइ हुन्छ यसमा भनेर पाठ्य पुस्तकको सट्टामा चाहिँ भनिन्छ यसलाई। प्रश्न नम्बर 22, शिक्षक निर्देशिका कस्तो स्वरूपको हुन्छ? शिक्षक निर्देशिका सबै विषयको एउटैमा समावेश हुन्छ। यो विद्यार्थीहरूले विशेष प्रयोग गर्छन्। हरेक कक्षामा र विषयको फरक फरक हुन्छ। यो विषय शिक्षक स्वयंले बनाउने गर्छ। के होला त साथीहरू? यो शिक्षक निर्देशिका धेरै साथीहरूलाई थाहा भएको कुरा हो, किनभने अध्यापन यो हामीले टिचिङ लाइसेन्स पढाउन मिल्ने लाइसेन्स निकाल्दैछौँ, त्यही भएर यो कस्तो प्रकारको हुन्छ त, कस्तो स्वरूपको हुन्छ भन्ने कुरा हामीले यो जान्नुपर्छ। यसको के हुन सक्छ साथीहरू? सही उत्तर रहेको छ यसको हरेक कक्षामा विषयको फरक फरक हुन्छ, किनभने प्रत्येक विषयको फरक फरक हुन्छ र प्रत्येक कक्षाको विषयको फरक फरक हुन्छ। सबै विषयमा एउटै समावेश हुन्छ यो हुँदैन। एउटैमा त कसरी? शिक्षक निर्देशिका भनेको यो यसरी पढाउने, यो यसरी पढाउने भनेर सिकाएको हुन्छ, त्यहाँ निर्देशन गरेको हुन्छ। त्यस कारणले गर्दा यो हरेक कक्षामा हरेक विषयको फरक फरक हुन्छ। प्रश्न 23, प्रभावकारिताका दृष्टिकोणले सबैभन्दा उपयोगी शैक्षिक सामग्री कुन हो? सर्वे सामग्री, दृश्य सामग्री, सर्वे दृश्य सामग्री, मुद्रित सामग्री। प्रभावकारिताका बहुत प्रभावकारी, धेरै प्रभावकारी, बहु प्रभावकारी भनेको कुन हुन्छ त ल साथीहरू? सबैभन्दा उपयोगी, उपयोगी त सबै हो तर सबैभन्दा उपयोगी। यसको सही उत्तर रहेको छ सर्वे दृश्य सामग्री। हेर्ने र सुन्ने सामग्री भयो भने धेरै विद्यार्थीहरूले बुझ्ने र छिटो जान्ने हुन्छ, छिटो सिक्ने हुन्छ। त्यस कारणले गर्दा सर्वे दृश्य सामग्री नै सबभन्दा बढी प्रभावकारी सामग्री हो। प्रश्न नम्बर 24, पाठ्यक्रम डडट हो भने पाठ्यपुस्तक डडट हो। पाठ्यक्रम साधन हो भने पाठ्यपुस्तक माध्यम हो। पाठ्यक्रम साधन हो भने पाठ्यपुस्तक साध्य हो। पाठ्यक्रम व्यावहारिक हो भने पाठ्यपुस्तक प्रायोगिक हो। पाठ्यक्रम साध्य हो भने पाठ्यपुस्तक साधन हो। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? यो धेरै सजिलो क्वेसन छ। पाठ्यक्रम यस्तो हो, पाठ्यपुस्तक यो हो भनेर हामीले पटक पटक पढिरहेछौँ, प्लस 2 को पेडागोजीतिर पनि पढिरहेछौँ। ल यसको सही उत्तर रहेको छ पाठ्यक्रम साध्य हो र पाठ्यपुस्तक चाहिँ साधन हो। हामीले साधनको रूपमा प्रयोग गर्छौँ पाठ्यपुस्तकलाई कक्षा कोठामा भने पाठ्यक्रमलाई चाहिँ पाठ्यपुस्तक बनाउने माध्यम चाहिँ पाठ्यक्रम हो। त्यस कारणले पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक बन्छ। त्यसैले पाठ्यक्रम चाहिँ एउटा साध्य हो। त्यसैको आधारमा हामीले पाठ्यपुस्तक चाहिँ एउटा साधनको रूपमा प्रयोग गर्छौँ। यसरी बुझ्नु पर्यो। प्रश्न नम्बर 25, कक्षा व्यवस्थापन कार्यलाई व्यवस्थित बनाउन मुख्य रूपमा कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? कक्षा व्यवस्थापन कार्यालयलाई व्यवस्थित बनाउन प्रधानाध्यापक, विद्यार्थी, शिक्षक, अभिभावक। कक्षा व्यवस्थापन भन्ने छ है त साथीहरू। ल यसको सही उत्तर के हुन सक्छ? कक्षा व्यवस्थापन कार्यालय व्यवस्थित बनाउन एउटा कक्षामा व्यवस्थापन गर्ने कार्य भनेछ। यसको सही उत्तर पक्कै पनि शिक्षक नै हुनुपर्छ, किनभने शिक्षकले एउटा कक्षाको व्यवस्थापन आफूले शिक्षण गर्ने क्रममा त्यो कक्षाको व्यवस्थापन कस्तो गर्ने भन्ने शिक्षकले मात्र गर्छ। त्यस कारणले गर्दा शिक्षक नै यसको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रश्न नम्बर 26, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कहिले प्रमाणीकरण गरियो? प्रमाणीकरण है त, विक्रम 2074 7/5, विक्रम 2074 5/7, विक्रम 2075 7/5, विक्रम 2073 11/23। यसको सही उत्तर के हुन सक्छ साथीहरू? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन प्रमाणीकरण कहिले गरियो? धेरै पक्कै पनि धेरैले मिलाउनु भएको छ। यसको सही उत्तर रहेको छ 2075 7 को महिना 5 गते। प्रश्न नम्बर 27, WHO ले बाल मैत्री विद्यालयका कतिवटा तत्त्वहरू निर्धारण गरेको छ? 4, 5, 7, 9। WHO ले बाल मैत्री विद्यालयका तत्त्वहरू कतिवटा निर्धारण गरेको छ? ल यसको सही उत्तर के हुन सक्छ साथीहरू?
यसको सही उत्तर रहेको छ 9वटा तत्त्वहरू निर्धारण गरेको छ। प्रश्न नम्बर 28, शिक्षण सिकाइको वातावरणलाई मर्यादित र व्यवस्थित बनाउन कक्षा कोठा कुन रूपमा व्यवस्थित हुन उपयुक्त मानिन्छ? राजनैतिक, सांस्कृतिक, सामाजिक, भौतिक। शिक्षण सिकाइ वातावरणलाई मर्यादित र व्यवस्थित बनाउन यो चाहिँ कस्तो हुन सक्छ त? यसको सही उत्तर के हुन सक्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ भौतिक रूपमा चाहिँ कक्षा कोठा मर्यादित र व्यवस्थित हुनुपर्छ। प्रश्न नम्बर 29, आधारभूत अनुसन्धानको विशेषता कुन होइन? सिद्धान्त निर्माण, ज्ञानको विकास, सुझाव कार्यान्वयन, विज्ञ केन्द्रित। ल, यसको सही उत्तर के हुन सक्छ? आधारभूत अनुसन्धानको विशेषता तीनवटा हो, एउटा होइन। ल, यसको कुटुङ कुटुङ कमेन्टमा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ सुझाव कार्यान्वयन चाहिँ होइन। आधारभूत अनुसन्धानको सिद्धान्त निर्माण पनि हो, ज्ञानको विकास पनि हो, विज्ञ केन्द्रित पनि हो। प्रश्न नम्बर 30, शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्व योग्यताहरू छन् वा छैनन् भनेर परीक्षा लिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, प्रवेश मूल्याङ्कन, अन्तिम मूल्याङ्कन। शैक्षिक वर्षको अन्त्यमा भनेको छ साथीहरू, त्यहाँबाट हेर्नुपर्छ। शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्व योग्यताहरू छन् वा छैनन् भनेर परीक्षा लिने प्रक्रियालाई। यसको सही उत्तर धेरै साथीहरूलाई थाहा भएको कुरा हो। ल, यसको सही उत्तर रहेको छ निर्माणात्मक मूल्याङ्कन चाहिँ रहेको छ। ल त साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरुको सल्लाह सुझावले गर्दा नै हामीले आउने दिनहरूमा यस्तै यस्तै विभिन्न क्लासहरूका भिडियोहरू अपलोड गर्नेछौँ। त्यस कारणले गर्दा तपाईहरुको प्रतिक्रियाको जरुरी रहेको छ भन्दै आजको यस सेटबाट ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार। हजुरको परीक्षा सफल रहोस्।